होइन, माधव कुमार नेपालले त्यो भनिसक्नु भएको छ, उहाँले धेरै पटक भन्नुभयो। अस्ति पनि एक ठाउँमा एउटा कार्यक्रम भन्नुभयो, ऋषि धमलाको बारेमा बोल्दाखेरि मलाई अचम्म लाग्छ भनेर उहाँले सुरुवात गर्नुभएको छ। 2054 सालमा हो, त्यतिखेर लोकेन्द्र बहादुर चन्दजी प्रधानमन्त्री हुनुहुन्थ्यो, वामदेव गौतम उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो। माधव कुमार नेपालको घरमा कोटेश्वरमा एउटा राति 9 बजे एउटा बैठक सुरु भयो। त्यतिखेर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्रीबाट हटाएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु भएको थियो। नेपाली कङ्ग्रेसले समर्थन गर्ने रणनीति बनाएको थियो। अनि त्यहाँ बैठक थाहा भएपछि मलाई चाहिँ सूचना आयो। अनि म त्यहाँ पुगेँ। बैठक सुरु हुनुभन्दा 8:45 बजे नै म पुगेँ। म घटना विचार साप्ताहिकमा काम गर्थेँ। मङ्गलबार थियो, बुधबार घटना विचार साप्ताहिक प्रकाशित हुँदै थियो, निस्किँदै थियो। अनि म देवप्रकाश त्रिपाठीले भनेर गएँ। गइसकेपछि के भयो भन्दाखेरि बैठक सुरु भयो, मुसलधारे पानी परेको छ, भदौ महिना छ तपाईँको, अब नेताहरू कहिल्यै निस्किनुहुन्न, मलाई न्युज चाहिएको छ। अनि माधव कुमार नेपालले के भन्नु भने 9:15 बजीतिर आएर सबै पत्रकार जानुहोस्, यो बैठक 12 बजीसम्म लाग्छ, 1 बज्न सक्छ भने सबै पत्रकार गए, म मात्रै गइनँ, म मात्रै बसेँ, एउटा रुखको मुनि बसिरहेँ। 12:15 बजे बैठक सिद्धियो, माधव कुमार नेपाल चट्ट बाहिर निस्किनुभयो, बैठक सकिएर सबै नेताहरू निस्के, प्रधानमन्त्री निस्किनुभयो। अनि माधव कुमार नेपालले कोही हुनुहुन्छ भनेर, अनि उहाँले चाहिँ छाया जस्तो लागेछ मेरो, अनि को हुनुहुन्छ भनेर उहाँले लाइट बाल्नुभयो, मलाई देख्नुभयो। माधव नेपाल झस्याङ्ग हुनु, ऋषि धमला चाहिँ ओहो यस बेलासम्म किन बसिरहनु भयो, माथि आउनुहोस् भन्नुभयो। म माथि गएँ, माधव कुमार नेपालको अन्तर्वार्ता लिएँ र उहाँले जहिले पनि एउटा के भन्नुहुन्छ भने नेपालमा पत्रकारिता गर्ने मान्छे ऋषि धमला जस्तो मेहनत मान्छे मैले देखिनँ। राति मुसलधारे पानी आएको छ, भदौको महिना छ, 12:15 बजेसम्म मध्यराति रिपोर्टिङको लागि बसिरहने, बैठक चाहिँ नसिद्धिँदासम्म बसिरहने पत्रकार ऋषि धमला हो। त्यसैले ऋषि धमलाबाट धेरै कुरा सिक्नुपर्छ भने माधव कुमार नेपालले धेरै बैठकमा धेरै मिटिङमा भन्नुभएको छ। त्यसपछि मलाई उहाँले राति अन्तर्वार्ता चाहिँ दिनुभयो, मैले लिएर गएर भोलिपल्ट मेन न्युज छापी प्रकाशित गरी यसरी ढाल्दैछ लोकेन्द्र भाइ चन्दलाई भनेर। त्यसैले गर्दाखेरि उहाँले त्यो कुरा जहिले पनि लिनुहुन्छ। हिजो पनि अस्ति पनि एउटा कार्यक्रममा उहाँले सार्वजनिक चाहिँ कार्यक्रममा मेरो नाम लिएरै उच्चारण गर्नुभयो। त्यसरी पत्रकारिता।